एस्ट्रोनट अन्तरिक्षमा हरायो। के तपाईहरुले कहिल्यै सोच्नु भएको छ के हुन्छ यदि एस्ट्रोनट अर्थात् अन्तरीक्ष यात्री अन्तरिक्षमा हरायो भने? अन्तरिक्षमा हराएका सबै एस्ट्रोनटहरू निरन्तर अन्तरिक्षमा चक्कर काटिरहन्छन्, तर यति ठूलो अँध्यारो ठाउँमा हराउनु भनेको कुनै मजाकको विषय होइन। यो एक यस्तो विचार हो जसको बारेमा एस्ट्रोनटहरूले सोच्दा पनि भयंकर डरलाग्दो कुरा हो। त्यो डरलाग्दो क्षण कस्तो हुन्छ? स्पेस एजेन्सी अन्तर्गत नासाको आफ्नो स्पेस सेफ्टी प्रोटोकल रहेको हुन्छ। कुनै एस्ट्रोनट पृथ्वीको बाहिर अन्तरिक्षमा नहराउन् भन्नको लागि निकै कडा सुरक्षा प्रविधि अपनाइएको हुन्छ। जस्तै कोही एस्ट्रोनट इन्टरनेसनल स्पेस स्टेसनबाट कुनै कामको लागि बाहिर निस्कन्छ भने उसलाई स्पेस स्टेसनसँग एट्याच गराइन्छ। त्यसका लागि एक 26 मिटर लामो स्टिलबाट बनेको बेडेड डोरीले बाँधिएको हुन्छ, जुन लगभग 500 किलोसम्म वजन धान्न सक्छ। यदि यो वस्तु असफल भएमा या कुनै कारणवश डोरी चुँडिएमा अन्तरीक्ष यात्रीले सेफरको प्रयोग गर्न सक्छन्। SAFER, Certified it for EVA rescue, जहाँ इभाको full form extra vehicular activity हो। यो एक इमर्जेन्सी जेट प्याक सिस्टम हो जसले एस्ट्रोनटलाई एक कन्ट्रोल एक्सिलरेसन प्रदान गर्दछ र स्पेसमा यताउता जानको लागि सहयोग गर्दछ। यदि एस्ट्रोनट सेफरलाई अपरेट गर्दै थिए तर उनी बेहोस भएर जेट प्याक अपरेट गर्न असफल भएमा अन्तिम एक विकल्प रहन्छ कि स्पेस स्टेसनका अरू सदस्यहरू मिलेर रेस्क्यु मिसन स्टार्ट गर्ने। तर यो मिसन त्यति सजिलो छैन, किनकि यस्तो कुनै स्पेस क्राफ्ट छैन जुन यस प्रकारले एस्ट्रोनटलाई हराउने खोजेर ल्याउन सकियोस्। यदि स्टिलको डोरी चुँडियो र जेटप्याकले पनि काम गरिरहेको छैन र अन्य एस्ट्रोनटहरूले पनि बचाउन सकिरहेका छैनन्, यो अवस्थामा आखिर त्यो एस्ट्रोनट एक्ज्याक्टली कहाँ जान्छ त? यसको जवाब यही हुन्छ कि जति बेला अन्तरीक्ष यात्रीको डोरी चुँडियो र जुन फोर्सले त्यसमा काम गरिरहेको थियो त्यो एस्ट्रोनट त्यही ठाउँबाट त्यही गतिमा अगाडि बढ्न थाल्नेछ। यस्तो सिचुएसनमा तपाई स्पेसमा कम्प्लिटली वेट फेल गर्नुहुनेछ र जति हात खुट्टा चलाउन कोसिस गरे पनि फोर्स अफ एक्सिलरेसन क्रिएट गर्न कोसिस गर्नु बेकार हुनेछ। एस्ट्रोनट जुन दिशामा गइरहेको छ ऊ त्यही दिशा र त्यही गतिमा अगाडि बढिरहन्छ, किनकि त्यहाँ कुनै एक्सटर्नल फोर्स वा रोकावट हुने छैन। यदि एस्ट्रोनट पृथ्वीको गोलाइमा एक्सिलरेसन छ भने पृथ्वीको ग्राभिटी आफ्नो गतिमा कैद गर्नेछ अनि एस्ट्रोनट पनि पृथ्वीको चन्द्रमा जस्तै घुम्न थाल्नेछ, तर चन्द्रमामा सरह लामो समय रहिरहँदैन। एस्ट्रोनटको आफ्नो स्पेस सुट सही तरिकाले सिल भएको छ भने ऊ लगभग 8 घण्टासम्म यसरी नै पृथ्वीमा चक्कर लगाइरहन्छ जबसम्म उसको अक्सिजन खतम हुँदैन। तर कुनै कारणवश स्टेसनबाट डोरी चुँडिएमा बाहिरिँदा यदि स्पेस सुट ड्यामेज भएको थियो भने एक एस्ट्रोनटको स्पेस यात्रा पहिलेको अवस्थाभन्दा निकै छोटो हुनेछ। आउटर स्पेसको एक्सपोजरले एस्ट्रोनटलाई 15 सेकेन्डमा नै बेहोस गरिदिन्छ र उसको रगत उम्लिन थाल्नेछ, किनकि बाहिर कुनै एयर प्रेसर हुँदैन। तपाईको शरीरलाई बोइलिङ लिक्विडले फुलाइदिनेछ र साधारण आकारभन्दा 2 गुणा ठुलो बनाइदिन्छ। यो अवस्था मात्र केही मिनेटमै हुनेछ। अर्को एक सम्भावना पनि हुन्छ, यदि ऊ एक सही एंगल अनि सही भेलोसिटीमा पृथ्वीको अघि बढिरहेको छ भने एस्ट्रोनट पृथ्वीसँग ठोकिन पनि सक्छ, तर पृथ्वीको सतहमा कहिल्यै पुग्ने छैन, किनभने अन्तरीक्ष यात्री तल झर्ने गति यति हुन्छ कि पृथ्वीको एटमोस्फियर नै पार गर्न सक्दैन। यति छिटो गतिमा उसको शरीर एटमोस्फियर बीच घर्षण पैदा हुनेछ कि जसको कारण एस्ट्रोनट जल्नेछ। यसको कारण यही हो कि जब कुनै मेटेरोइड्स पृथ्वीतर्फ खस्छ तब गतिशील अवस्थामा जलिरहेको हुन्छ। ठिक यस्तै प्रकारले एक एस्ट्रोनट जल्दै पृथ्वीतर्फ खस्नेछ तर धरतीलाई छुने छैन।
एउटा घटना सन् 1967 मा एक सोभियत स्पेसक्राफ्ट ठिकसँग ल्यान्डिङ गर्न पाएको थिएन अनि जलेर क्र्यास भएको थियो। यो सबै हुन सक्छ जब एक एस्ट्रोनट अन्तरिक्षमा हराउँछ। तर आजसम्म कोही पनि एस्ट्रोनट अन्तरिक्षमा हराएका छैनन्, किनभने नासाको सेक्युरिटी मेजर अत्यन्तै मजबुत रहन्छ। यस्तो दुर्घटना भविष्यमा पनि कहिल्यै हुने छैन, किनकि नासाले सबै कुराको ध्यान राखेर आफ्नो सेक्युरिटी मेजरमा पुरा भरोसा राखेको छ। यो विषयमा तपाईको भनाइ के छ? तपाईलाई अन्य कुनै खतरा हुन्छ जस्तो लाग्छ? एक एस्ट्रोनटको बारेमा तपाईको धारणा के छ? कृपया तल कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।